साथीभाइ, आफन्त वा कसैले पनि तपाईमाथि गरेको विश्वासलाई जोगाइराख्नुहोस् है, नत्र विश्वासघातको अभियोगमा जेल जानु पर्ला। नमस्कार, म हुँ अञ्जना तिमल्सिना। स्वागत छ यहाँहरूलाई कानुनी सेवामा। भदौ 1 गतेदेखि लागू भएको नयाँ मुलुकी ऐनले विश्वासमाथि घात गर्नेलाई 3 देखि 5 वर्षसम्म जेल सजाय तोकेको छ। संहिताको दफा 252 मा आफ्नो जिम्मा वा संरक्षणमा रहेको अर्काको सम्पत्ति बेइमानपूर्वक आफ्नो निमित्त प्रयोग गरेमा वा त्यस्तो सम्पत्तिको उपयोग तत्सम्बन्धी करार वा शर्तनामा वा कानुन विपरीत बेइमानीपूर्वक अरू कसैलाई उपयोग गर्न दिएमा वा हक टुटाई अरूलाई दिएमा वा दिलाएमा विश्वासघात गरेको ठहरिन्छ। त्यस्तै अर्काको कुनै कारोबार गर्ने जिम्मा लिएको वा कानुनी कर्तव्य पालना गर्नुपर्ने जिम्मेवारी भएको व्यक्तिले वा कुनै काम कारोबारको सम्बन्धमा अर्काको प्रतिनिधिको रूपमा काम गर्ने व्यक्तिले आफू वा अरू कसैलाई फाइदा पुर्याउनका लागि आफ्नो कर्तव्य विपरीत कुनै काम गरी त्यस्तो व्यक्तिलाई कुनै हानि नोक्सानी वा क्षति पुर्याएमा पनि विश्वासघात हुनेछ। कुनै संस्थाको व्यवस्थापक, प्रबन्धक, कर्मचारी वा प्रतिनिधिका हैसियतले कुनै व्यक्तिले वा कुनै सम्पत्ति एक ठाउँबाट अर्को ठाउँमा पुर्याइदिने वा गोदाम वा अन्य कुनै ठाउँमा सुरक्षित साथ राख्ने जिम्मा लिएको वा त्यस्तो गर्ने कानुनी कर्तव्य भएको व्यक्तिले विश्वासघात गरेमा यो दफा आकर्षित हुन्छ। कसैलाई जिम्मा दिएको सम्पत्ति नियन्त्रण गरे वा अरूलाई प्रयोग गर्न दिए पनि अब धनीले विश्वासघात भयो भनेर प्रहरीमा उजुरी गर्न सक्नेछन्। प्रमाण नष्ट गरी ठगी हुने गरेकाले प्रमाण अपुग भएका कारण प्रहरीलाई अनुसन्धान गर्न गाह्रो हुन्थ्यो। नयाँ ऐन आएपछि अब भने सजिलो हुने भएको छ। दर्शकहरू, विश्वासघात सम्बन्धी नयाँ ऐन तपाईलाई कस्तो लाग्यो? कतै तपाईलाई कसैले विश्वासघात त गरेका छैनन्? हामीलाई कमेन्ट मार्फत बताउन नबिर्सिनुहोला। साथै हरेक दिन कानुनी सेवा हेर्नका लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। भोलि पुनः एउटा नयाँ विषय लिएर आउने नै छु। तबसम्मका लागि नमस्कार।